सरकारले र त्यहाँ चाहिँ टेन्डरको हिसाबमा एउटा होटल चलाउन दिन्छ र होटल प्राइभेटले चलाउँछ, एउटा सहर बनाइदिन्छ। हाम्रो सरकारसँग हामीसँग त्यो छैन। हामीले प्लेन ल्याएको, सरकारको प्लेनको गति हेर्नुभएको छ, उड्दा पनि उड्दैन। त्यसैले निजी क्षेत्रले अहिले यति लगानी गरेको छ, सबै क्षेत्र निजी क्षेत्रले गरेको छ, तर त्यसको व्यवस्थापन गर्न सरकार सकिरहेको अवस्था छैन, त्यसको जिम्मेवारी लिइरहेको छैन। तर भोलि अहिले हामी अर्को एउटा कोभिड जस्तो केही चिज आइदियो भने अब हामी धुन्दिनु बाहेक उपाय छैन, सबै धेरै साथीहरू धुन्दिसक्यो। त्यसै अब निजी क्षेत्र धुन्दिनु बाहेक उपाय छैन। त्यसै यो सरकार यो प्रदेशमा, यो देशमा या यो प्रदेशमा जति पनि गरेको छ प्राइभेट सेक्टरले निजी क्षेत्रले नै लगानी गरेको छ। त्यस कारण यसलाई चाहिँ गर्ने फेरि निजी क्षेत्रले नै हो। त्यस कारण यो मैले अन्तिममा चाहिँ एउटा क्रस बोर्डरको कुरा भएको नाताले मैले एक मिनट समय लिएँ। हामीले क्रस बोर्डरको कुरा गरिराख्दाखेरि अघि हाम्रो यहाँ पत्रकार साथीले यो साउथ एसिया के अरे यो एसियन हाइवेको कुरा गर्दा कुनै पनि चिजको डेभलपमेन्ट टुरिज्मसँग जोडिन्छ नै। र यो हाइवे भइदियो भने त पक्कै पनि हामी यो हाइवे हाम्रो हाइवेमा चाहिँ धेरै पर्यटकहरू भित्र्याउन सक्छौँ, सजिलो हामी एक देशको अर्को देशको सामानहरू ल्याउन सक्छौँ र हाम्रो देश चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो पनि बन्न सक्छ र हामी ज्यादै डेभलप गर्न सक्छौँ। तर यति भनिराख्दा अहिले चाहिँ के गर्ने त? हामी यो आज यो प्रोग्राम चलाइ प्यानल डिस्कस गरिराख्दा के गर्ने त भन्दाखेरि हामीले हाम्रो ठाउँबाट क्रस बोर्डरमा रहेका, अहिले तेस्रो मुलुकमा पनि छोडिदिउँ, भारतमा रहेका भारतीय साथीहरूलाई अनि उहाँहरूले भन्नुभएको जस्तै चिजलाई मनन गरेर कमसेकम भारतीय पर्यटकलाई ज्यादाभन्दा ज्यादा कसरी नेपालमा ल्याउन सकिन्छ, कसरी हाम्रो प्रदेशमा ल्याउन सकिन्छ, कसरी बसाइ लम्ब्याउन सकिन्छ। खै त हामीले बसाइ आज एक दिन उहाँहरूले बस भन्नु भने म मान्नुहुन्न, दुईजनै, किनभने घुमिसकेको छ नयाँ डेस्टिनेसन, हस्यार रात पऱ्यो भने क्यासिनो खेल्न जाने, अरू केही नयाँ डेस्टिनेसन छैन। इलाम गयो, इलाममा नयाँ डेस्टिनेसन छैन, यता हामी माथितिर अरू ठाउँ गयौँ धनकुटा गयौँ डेस्टिनेसन छैन। त्यसै नयाँ डेस्टिनेसनलाई बनाउनु पर्यो, आर्टिफिसियल डेस्टिनेसन बनाउनु पर्यो सरकारले। हामी निजी क्षेत्रलाई जिम्मा दिनु पर्यो, तिम्रो ट्याक्स छुटहरू गर्नु पर्यो। प्रदेशमा हेलिकप्टरले भन्नुहोस् न, हामीलाई 5 वर्ष छुट ल्याएको छ, हामी प्रदेशमा मात्रै चलाउने हेलिकप्टर हामी किनेर लिएर ल्याउन सक्छौँ नि। तर यति नै ट्याक्स छ, काठमाडौँसँग त हामीले कम्पिटिसनै गर्न सक्दैनौँ, हामीसँग ग्राहकै छैन, त्यस कारण ग्राहक बनाउनलाई हामी त्यसो त्यो चिजहरू हामीले गर्नुपर्छ। र भारतमा हाम्रो मेरुदण्ड नै भारतीय पर्यटक हो, चाहे जसले जेसुकै भनोस्, चाहे त्यो सदनमा भारतीयलाई गाली गरोस्, चाहे त्यो सडकमा गाली गरोस्, जहाँसुकै जेसुकै गरे पनि हाम्रो पर्यटनको मेरुदण्ड भनेको भारतीय हो। भारतीय पर्यटकलाई जबसम्म हामी सही तरिकाले, व्यवस्थित तरिकाले, सम्मानजनक हिसाबले हाम्रो मुलुकमा, हाम्रो प्रदेशमा ल्याउन सक्दैनौँ, हामी त्यो पर्यटनको कुरा गर्न सक्दैनौँ। त्यस कारण हामीसँग तेस्रो मुलुकका पर्यटक जिरो छ, तेस्रो मुलुकका पर्यटक जिरो छ। हिमालमा बाहेक हामीसँग तेस्रो मुलुकका पर्यटक छैन र आन्तरिक पर्यटक हामीमा एकदम कम छ। हामीमा आन्तरिक पर्यटक अहिले पनि पाहुना बस्ने नै चलन छ, कति हाम्रो मामाली ससुराली बस्ने चलन छ, त्यस कारण त्यो चलन हटेको छैन। त्यस कारण अहिले यो प्यानल डिस्कसमा भइरहेको कुरा चाहिँ हामी भारतीय पर्यटकलाई हामीले के गर्न सकिन्छ त्यो कुरामा अगाडि बढौँ। हामी निजी क्षेत्र, नेपाल पर्यटन बोर्ड, पत्रकार साथीहरू, अन्य निकाय सरकारसँग मिलेर हातेमालो गरेर कमसेकम पनि यस्तो खालको प्यानल डिस्कसमा यस्तो कुराहरू सरकारसँग, पर्यटन बोर्डसँग, निजी क्षेत्रसँग जाओस् भन्ने चाहन्छु। धन्यवाद।